You have not taken my consent to record.
Where you go? Durbar Square?
Hello hello guys, दर्शक नमस्ते, के छ हालखबर? अहिले भर्खरै मैले एकदम आजभोलि भर्खर भाइरल हुँदै गरेको एउटा भिडियो हो, एउटा युट्युबर्स the lost Joy भन्ने
Posting more videos for you guys. We had that Nepali power. Let's go, let's go.
एउटा युएसएबाट आएको भिजिटर
Oh, no, I'm from US. Oh, US? Yeah. You want to ride?
टुरिस्टले चाहिँ नेपालमा भ्लग बनाउँदै हाल्दैछन् क्या। अहिले भर्खरै दरबार स्क्वायर मार्गमा बनाएर हालेको भिडियो देखेँ मैले।
So, but hello, namaste. Oh, maybe I can go. Durbar Square? Yeah.
उनले 6 दिन अगाडि लगाएको त्यो एउटा भिडियो पोखरामा भिजिटिङ गर्न जाँदाखेरि एउटा पिकनिक स्पटमा चाहिँ साइक्लिङ गर्दै गएर चाहिँ एउटा भिडियो बनाएको, त्यो भिडियो हेरेँ मैले। सुरुमा त्यहाँनिर अब उसले यो खाना के फ्री हो भनेर सोध्छ, अँ फ्री हो, मैले खाना मिल्छ भनेर सोध्छ, मिल्छ भनेर चाहिँ खाना दिँदै गर्छन्। बिचमा एकजना त्यही पिकनिकमा सामेल एकजना व्यक्तिले चाहिँ आएर के भन्छ भने, यो खानाको पैसा 300 रुपियाँ हो, यो पैसा तिर, नत्र भने चाहिँ तैँले यो खाना खाएको यो भाँडाकुँडा सबै माझ्नुपर्छ भनेर भन्छ क्या त्यो भिडियोमा, 6 दिन अगाडि लगाएको भिडियोमा। अनि त्यसमा निकै डिस्कस गर्छ, त्यसले मिसबिहेभ गर्छ त्यो टुरिस्टलाई, त्यो युट्युबर्सलाई।
No, I'm okay. I'm okay.
This price costs 1500 rupees. If you have 1500 rupees, pay it. Otherwise, you have to wash all the dishes.
Oh, watch your district.
त्यही भिडियो चाहिँ भाइरल भएर अहिले त्यो भिडियो लाउँदाखेरि कति 10K भन्दा मुनि थियो क्या, 6-7K मात्रै थियो क्या सब्सक्राइबर मैले सुरुमा हेर्दाखेरि। अहिले हेर्नुहोस् उसको सब्सक्राइबर 110K को आएर, पहिला 10K पनि थिएन, 10K भन्दा मुनि थियो। अहिले हेर्नुहोस् कहाँबाट कहाँ पुग्यो क्या। त्यो एकजना व्यक्तिले गरेको एउटा मिसबिहेभले त्यो युट्युबर्सको भाग्य चम्काइदियो क्या। अहिले हेर्नुहोस् भिडियो कहाँदेखि कहाँ पुगेको छ। त्यो मान्छेको बोलीको tongue style, voice tongue style,
Oh, US? Yeah. You want to ride? Yeah. All right. I'll pay for him, actually.
बडीहरू अथवा बडी स्ट्रक्चर अनि फेसहरू, कलरहरू हेर्दाखेरि चाहिँ मान्छे चाहिँ फिलिपिनो जस्तो लाग्यो, फिलिपिनो मूलको युएसए वासी जस्तो लागेको छ मलाई। किनभने फिलिपिनोहरूको इङ्ग्लिस बोल्ने स्टाइल त्यस्तै हुन्छ। मैले पहिला कतारमा बस्दा 3 वर्ष फिलिपिनोहरूसँगै काम गरेको, उनीहरूको इङ्ग्लिस बोल्ने स्टाइल, इङ्ग्लिस टकिङ स्टाइल त्यस्तै हुन्छ। यस राम्रो छ भिडियो, एकदम राम्रो बनाउँछ, एकदम फ्रेन्डली र फ्रेङ्कली भिडियोहरू बनाउँछ। आज दरबार स्क्वायरमा बनाएको भिडियो मैले अहिले भर्खर हेरेको। उनले त्यो भिडियोभन्दा अगाडि के भनेको छन् भने,
First of all, guys, I just want to say thank you, thank you, Nepal. You guys have been so supportive and showing some love. So, like I said, I could never done this without you guys.
thank you Nepali guys, thank you भनेको छ क्या उसले। एकदम खुसी भएर है, एकदम खुसी भएर चाहिँ त्यो भिडियोमा उसले अगाडि नै के भनेको छन् भने, तपाईँहरूको साथ र सपोर्टले नै एकदम म आज यहाँ पुगेको छु। नेपालीहरू कोही कोही ठाउँमा अब यस्तै हुन्छ, नराम्रो हुन्छ, तर त्यसको मतलब यो होइन कि पुरै नेपाल नराम्रो छ भनेर होइन। Nepal is very beautiful country, Nepal is so beautiful country, Nepali support, thank you so much भनेर उनले चाहिँ नेपाली पावर
We had that Nepali power. Let's go, let's go. But
भनेर दिएका छन् क्या। अहिले भर्खर मैले हेरेर आएको त्यो भिडियो त्यस्तरी लगाइसकेको छन्, एकदम खुसी देखिन्छ। नेपाली सपोर्ट हो हुन्छ। अब टुरिस्टहरूलाई चाहिँ, टुरिस्ट भनेको पाहुना होइन, पाहुनाहरूलाई चाहिँ त्यसरी दुर्व्यवहार गर्नु चाहिँ नहुने हो। पहिला त्यो मान्छेको गल्ती पनि हो, तर त्यही गल्तीको कारणले चाहिँ अहिले the lost जोई नेपालमै भाइरल भइसक्यो। उसको अडियन्सहरू ज्यादा भइसक्यो कि नेपालमै पुरै अडियन्स। हेर्नुहोस् त्यो भिडियोमा
Have you taken my consent to record my video? Is that necessary or not? Is that necessary or not?
Like, I'm just trying to eat.
You don't know the morality.
All right, I'll leave. I'll pay for it. Don't worry. Don't worry, I'll pay for it. Don't worry. Here you go.
Support यस्तो यार, नेपाली युट्युबरलाई चाहिँ सपोर्ट छैन। उता अब भिजिटरको युट्युब टुरिस्ट युट्युबरहरूलाई चाहिँ सपोर्टहरू यस्तो, हिजो 10K भन्दा मुनि थियो, आज 100K cross भयो, यस्तो भयो यस्तो भयो भन्ने त्यस्तो जिम्मा चाहिँ अडियन्सलाई दिने हो क्या। हामी यस्तो छोटामोटा युट्युबर अथवा कुनै युट्युबरले एक आपसमा सपोर्ट गरेर उ गरेर गर्छु भनेर चाहिँ खासै त्यस्तो पार चाहिँ लाग्दैन क्या। युट्युब अब अडियन्सले चाहिँ अटोमेटिकली भित्रै मनदेखि नै उनीहरूमा चाहिँ त्यस्तो किसिमको सपोर्टको भावना जाग्यो भने हामी त्यसै अब सपोर्टिभ त भइहालिन्छ, त्यो छुट्टै कुरा हो। पहिलो कुरो कन्टेन्ट पनि अब एक किसिमको अट्र्याक्टिभ कन्टेन्टहरू पनि त ल्याउन सक्नु पऱ्यो होइन, त्यसमा कला पनि त हुनु पऱ्यो, त्यो किसिमको अब त्यो किसिमको वातावरण पनि मिल्नु पऱ्यो, त्यस्तो खालको एउटा किसिमको स्थिति पनि त जोड्नु पऱ्यो होइन। त्यस्तो पनि धेरै कुराहरू हुन्छ। तर जस सपोर्ट, राम्रो कन्टेन्ट र एकदम एट्र्याक्टिभ खालको कुनै पनि त्यस्तो छेडहरू मिसिएको चाहिँ ब्लग छ भने अथवा भिडियो छ भने त अडियन्सले अटोमेटिकली त्यसमा सपोर्ट त भइहाल्छ नि। त्यो फुल वाच गर्ने बित्तिकै युट्युबले फरीमा बजाइदिइहाल्छ, फरीमा बज्ने बित्तिकै त्यो भाइरल भएर गइहाल्छ। त्यो त तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो होइन। त्यो मिसबिहेभ गर्ने व्यक्तिलाई चाहिँ एकदमै नराम्रो खालको कमेन्टको वर्षा भएको पनि मैले देखेँ। हुन्छ, त्यस्तोहरू तलमाथि भइहाल्छ नि, सामाजिक सञ्जाल हो।
Got a problem.
First thing is you have not taken my consent to record. So I am going to sue you.